विभिन्न क्षेत्रमा सफल व्यवसायी सबै सबै महानुभावहरू, म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै नेपालको प्रथम
सार्नुपर्छ कि मजाले सार्नुपर्छ भने अब मन्त्री उता जानु लाग्यो।
उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणा लगायत सम्पूर्ण पूर्व अध्यक्षहरू, उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष लगायत सम्पूर्ण सहभागी मित्रहरू, पत्रकार साथीहरू, मलाई आज धेरै खुसी लागेको छ। यति ठुलो कार्यक्रम रहेछ, मलाई त्यति ज्ञान भएन। आज खुसी लागेको छ, यति प्रबुद्ध व्यक्तित्वहरूसँग भेट भयो। हिजो अति कठिन राज्यको कानुन, विभिन्न कालखण्ड, अप्ठ्यारो अवरोधहरू पार गर्दै उद्योगी व्यवसायीहरूले नेपाललाई यो ठाउँसम्म ल्याइपुर्याउनु भएको छ। निश्चित रूपले त्यो धेरै जटिलता थियो। नेपाल गरिबी, विभिन्न राजनीतिक उतार चढाव, विभिन्न सङ्कटकालहरू आदि इत्यादि थुप्रै समस्याहरूको बीचमा तपाईँले धेरै दुःख कष्ट झेलेर नेपालीहरूको सेवा गर्दै यहाँ आउनुभएको छ। यो ठाउँसम्म तपाईँहरूले नेपाललाई ल्याइपुर्याउनु भएको छ। यसमा म सरकारको तर्फबाट तपाईँलाई धेरै धेरै दुःख कष्टका साथ यो सेवा गर्नुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। कानुनी कुराहरूलाई यहाँको माग, यहाँहरूकोले बार बार सरकारलाई सजग गराइरहनु भएको कारणले नै हामीले अहिले केही समय अगाडि अध्यादेश मार्फत कानुनी अप्ठ्याराहरू, बाधाहरू, लगानीको कुरा होस्, चाहे सुशासनको कुरा होस्, चाहे अरू धेरै सेक्टरमा हामीले फुकाउन कोसिस केही हद गरेका छौँ, पर्याप्त छैन। अहिले पनि हामीले कतिपय कुराहरू कानुनी जटिलताहरूलाई व्यवस्थित गर्ने, फुकाउने कुराहरू हामीले गर्न बाँकी छ र कार्यान्वयनको चरण पनि तदरूपताका साथ छिटो होस् भन्ने कुरा यहाँले जिज्ञासा राख्नु भएको छ। त्यो हामी प्रयास त के हामी लागू गर्ने तयारीमा छौँ। हामीले एउटा यस्तो अवधारणा पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले निर्देशन सधैँ गरिराख्नु भएको छ। हामीले अहिले केही व्यवस्थित गर्नका लागि ल्याइरहेका छौँ। एक हप्ताभन्दा, 7 दिनभन्दा कुनै पनि कार्यालयको, मन्त्रालयको थन्क्याएर राख्ने कानुनी जटिलताहरू यस वा नो, हुन्छ भने हुन्छ, हुन्न भने हुन्न भन्ने कुरा त्यसको रिप्लाई दिइसक्नुपर्ने, निकास दिइसक्नुपर्ने हामीले एउटा प्रयत्न सुरु गरेका छौँ। यो भित्र परिमार्जित भएर जाने कुरा कठिन छ, तर पनि यो कठिनतालाई पार गरेर अहिलेको सरकारले अगाडि बढ्ने कोसिस गरिरहेको छ। यहाँहरूले यसमा साथ सहयोग सधैँ दिइराख्नु भएको छ, सुझाव दिनुहोला। अहिले सम्मानित आदरणीय व्यक्तित्व रविभक्त श्रेष्ठले राख्नुभएको सुझावहरू क्याबिनेटमा सम्माननीय प्रधानमन्त्रीसँग, सम्बन्धित मन्त्रालयहरूको मन्त्रीसँग मैले तपाईँले राखेको कुराहरू मैले राख्ने कुरा व्यक्त गर्न चाहन्छु। र म आफू पनि क्याबिनेटको सदस्यको हैसियतले मैले आफूले प्रयत्न गर्ने कुरा पनि वचनबद्धता व्यक्त गर्न चाहन्छु। आज व्यवसायहरू, उद्योगीहरू केही दिनको घटनाले एउटा अलि अप्ठ्यारो महसुस गरिराख्नु भएको होला। यस्तो आततायी घटनाहरू नेपालको इतिहासमा राजनीतिक उतार चढावहरू थुप्रै भए, तर भएन। आज देखा पर्यो तिनकुनेमा देखिएका घटनाहरू कि एउटा सुपर मार्केटहरूमा, भाटभटेनी लगायतका अन्य व्यवसायहरूमा, मिडियाहरूमाथि, व्यवसायहरूमाथि जुन ढङ्गले आक्रमण, देशको बेइज्जत हुने गरी आक्रमण भयो, यो प्रति म दुःख पनि प्रकट गर्छु र उद्योग व्यवसायहरू, व्यापार व्यवसाय सारामा लगानी गर्ने महानुभावहरूलाई म आह्वान गर्न चाहन्छु, सरकारले यसलाई नियन्त्रण गरेर अगाडि बढ्छ, कानुनी कटघरामा उभ्याएर तपाईँहरूको सुरक्षा दिने कुरामा सरकार लागि पर्नेछ भन्ने कुरा पनि राख्न चाहन्छु। अन्तमा जसरी वर्षौंदेखि उद्योग व्यवसायी, सफल व्यवसायहरूलाई नव एउटा लगानीकर्ताहरूलाई नयाँ एउटा प्रविधिका साथ नेपाललाई माथि उठाउन लागि पर्नुभएका जो युवा उद्यमी व्यवसायीहरू मैले देखेँ, मलाई साह्रै खुसी लागेको छ। यहाँहरूलाई प्रोत्साहन गर्नका लागि यो उज्जवल शाहजीको ग्रुपले, यो मिडिया ग्रुपले, कर्पोरेट ग्रुपले जुन ढङ्गले उत्साहित गर्ने र यहाँहरूले गरेका कामलाई मिडियाको माध्यमबाट संसारभरि, नेपालभरि मात्र होइन, नेपाली उद्योगिक व्यवसायीहरूले, नेपाली युवाहरूले यो गरिरहेको छ, महिलाहरूले यो गरिरहेको छ, यो क्षमता छ भनेर जो बाहिर प्रस्फुटन गरेर बाहिर लान, सबैलाई सार्वजनिकरण गर्न सहयोग गर्नु भएर आज यो सम्मान कार्यक्रम राखेर धेरै धेरै व्यक्तित्वलाई सम्मान गर्नुभयो। सबै सबै सम्मानित व्यक्तित्वलाई धन्यवाद भन्दै आयोजक मित्रहरूले, शाहजी लगायतका साथीहरूले यो कार्यक्रममा मलाई निम्तो दिनुभयो र तपाईँ हामी भेट हुने अवसर प्राप्त भयो। यसमा खुसी प्रकट गर्दै आगामी दिनहरूमा तपाईँ हाम्रो, यहाँहरूको, हाम्रो सबैको उज्जवल भविष्यको कामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।